भाइ बहिनीहरू नमस्कार। के छ, सन्चै छ भाइ बहिनीहरू? ल, आजको हाम्रो कक्षा चाहिँ आज धेरै रमाइलो गर्नुपर्छ है त। त्यसैले म सुरुमै भाइ बहिनीहरूलाई एउटा तस्बिर यहाँ प्रस्तुत गर्न चाहन्छु। यो तस्बिर एकचोटि हेर त, उहाँ को हुनुहुन्छ? देख्यौ यो तस्बिर? यो तस्बिरमा देखाएको व्यक्ति को हुनुहुन्छ भन त भाइ बहिनीहरू, अनुमान लगाऊ त। लगायो, अनुमान लगायो? ल ठिक छ, तिमीहरूले ठिक गेस गरे हुनुपर्छ। उहाँ हुनुहुन्छ लोकगायक जनकवि केशरी धर्मराज थापा। तिमीहरूलाई एउटा गीत, उहाँको नाम लिने बित्तिकै एउटा गीतको स्मरण भयो होला। केही स्मरण भयो एउटा गीत, उहाँको लोकप्रिय गीत, हह माले हह हह तारे हह। ल एउटा उहाँको एउटा यो गीत सुनौँ त एकचोटि है त। भाइ बहिनीहरूलाई एउटा आफ्नो गाउँघरको कल्पना आयो होला, याद आयो होला, रोपाइँको अवसर याद आयो होला। यसरी नै अहिले हाम्रो यो असारको समयमा चाहिँ यसरी व्यापक रूपमा गीतहरू गाएर रोपाइँ गरिन्छ। त भाइ बहिनीहरूलाई मैले सुरुमै पाठ सुरु गर्नुभन्दा अगाडि किन यो गीत प्रस्तुत गरेँ त भन्दा निश्चय पनि आज हामी कक्षा 10 को एकाइ 3 अन्तर्गत सामाजिक अध्ययन विषयको पाठ नेपालका लोकगीत भन्ने पाठको बारेमा छलफल गर्न गइरहेका छौँ भाइ बहिनीहरू। आज हामी नेपालका लोकगीतहरूको बारेमा छलफल गर्छौँ। ती नेपालका लोकगीतहरू कस्ता कस्ता लोकगीतहरू हुँदा रहेछन्, कहाँ कहाँ कुन कुन लोकगीतहरू गाउँदा रहेछन् भन्ने कुराको बारेमा म भाइ बहिनीहरूलाई थुप्रै सामग्री पस्किन चाहन्छु आज। त्यसै क्रममा लोकगीत भन्ने बित्तिकै लोकगायकको कुराहरू आउँछ। त्यसैले भाइ बहिनीहरूले यहाँ म फेरि केही लोकगायकहरूका तस्बिर देखाउँछु। त्यो तस्बिर एकचोटि हेर है त, चिन्न सक्छौ? हेरौँ है त। ल, मैले यहाँ तस्बिरमा देखाएको लोकगायक को हुनुहुन्छ अनुमान गर्न सक्छौ? उहाँ को हुनुहुन्छ? उहाँ प्रसिद्ध लोकगायक कुमार बस्नेत हुनुहुन्छ। उहाँ तारादेवी हुनुहुन्छ। उहाँको नाम चाहिँ तस्बिरमा लेखिदिएको छ, भीमा कुमारी दुरा हुनुहुन्छ। सुरुमा मैले देखाएको तस्बिर चाहिँ उहाँ चाहिँ राम थापा हुनुहुन्छ। त्यसै गरी उहाँ झलकमान गन्धर्व, बाबैले सोध्ला नि खोइ छोरा भन्ला नि रणै जित्दैछ भनिदियो भने त्यो फेमस गीत, प्रख्यात गीतको गायक हुनुहुन्छ। त्यसै गरी उहाँ मीरा राणा हुनुहुन्छ, उहाँ पनि लोकगायक। त्यसै गरी उहाँ खेम गुरुङ, उहाँको पनि चर्चित गीत भाइ बहिनीहरूले सुनेको हुनुपर्छ, वारी जमुना पारी जमुना। यसरी हाम्रो लोकस्रष्टाहरू, लोकगीतहरू, लोकगायकहरूलाई हामीले भुल्नु हुँदैन भाइ बहिनीहरू, किनभने लोकगीत हाम्रो देशको मौलिक सम्पत्ति हो, मौलिक पहिचान हो। अब यो आजको यो पाठबाट हामीले के के कुरा सिक्नुपर्छ त भाइ बहिनीहरूलाई म संक्षेपमा बताउन चाहन्छु। यो आजको लोकगीत भन्ने पाठबाट हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले यो पाठ पढिसकेपछि अथवा यो पाठ अध्ययन गरिसकेपछि लोकगीतको परिचय बताउन सक्नु पर्यो। आफ्नो जाति वा समुदायमा कुन कुन गीत, कस्ता कस्ता गीतहरू गाइन्छन् त्यो कुरो बताउन सक्नु पर्यो। लोकगीतको के के महत्त्व छ त त्यो कुरो भन्न सक्नु पर्यो। अनि हाम्रो लोकगीत अहिले सङ्कटमा परिरहेको छ, त्यसलाई संरक्षण गर्ने उपायहरू बताउन सक्नु पर्यो।
र नेपालका विभिन्न ठाउँमा बसोबास गर्ने विभिन्न जात जातिहरूले कुन कुन गीत कुन कुन समयमा गाउँछन् त त्यो कुरा भाइ बहिनीहरूले बताउन सक्नु पर्यो। अब सुरुमा लोकगीतको परिचय दिन चाहन्छु भाइ बहिनीहरूलाई म। लोकगीत भनेको के हो त भन्दा लोकगीत भनेको आफ्नो जाति, धर्म, संस्कृति अनुसार विभिन्न चाडपर्व, उत्सव, जात्रा, मेला पर्व, विवाह, व्रतबन्ध आदिमा हामी परम्परादेखि नै गाउँदै आएको गीतलाई हामी लोकगीत भनेर भन्छौँ। यो लोकगीतलाई ग्रामगीत र जनगीत पनि भन्ने गरिन्छ। यो लोकगीतको परिचय भयो भाइ बहिनीहरू। अब लोकगीतको थप परिचय यहाँ विशेषताबाट, लोकगीतको विशेषताबाट पनि हामीले जान्न सक्छौँ। लोकगीतको विशेषताहरूमा के के छन् त लोकगीतका विशेषता भन्दा लोकगीतको विशेषताहरूमा लोकगीतको रचनाकार र रचनाकाल अज्ञात हुन्छ भाइ बहिनी। लोकगीत कसले लेखेको र कहिले लेखेको भन्ने कुरा यहाँ हामीले किटान गरेर भन्न सक्दैनौँ। यो परम्परादेखि नै पुस्तौँ पुस्ता सर्दै सर्दै आएको हुन्छ र यसको कुनै रचनाकार हुँदैन। फेरि भन्नु भाइ बहिनीहरूले आजकल लोकगीत बजारमा आइरहेका छन्, त्यहाँ रचनाकार पनि दिएको छ। वास्तवमा त्यो गलत हो। लोकगीतको रचनाकार हुँदैन। लोकगीत किनभने लोकगीत कोठामा बसेर रचना गरिँदैन। लोकगीत त बस्ती बस्तीमा गएर, गाउँ गाउँमा गएर, समुदाय समुदायमा गएर त्यहाँ जनभावनालाई टिपेर, जनताले गाइरहेको गीतलाई टिपेर लिएर आएर सङ्कलन गरेर ल्याउने हो। त्यसैले लोकगीतको सङ्कलक मात्रै हुन्छ भाइ बहिनीहरू। त्यसै गरेर लोकगीत मौखिक र वा श्रुति परम्परामा आधारित हुन्छ। यो मौखिक रूपमा हुन्छ र श्रुति परम्परा सुनेको भरमा गाउने, एक पुस्ताले अर्को पुस्ता सर्दै आउने त्यो हुन्छ। र लोकगीतमा सामूहिक अभिव्यक्ति हुन्छ र सरल भाषामा हुन्छ। लोकगीतलाई लोक साहित्यको सबैभन्दा प्राचीन विधा भनेर भनिन्छ। प्राकृतिक तथा सामाजिक वातावरण अनुसार लोकगीतको प्रादुर्भाव भएको हुन्छ। जुन परिस्थितिमा, जुन वातावरणमा मानिसहरू बसोबास गरेका छ, त्यही प्राकृतिक वातावरण अनुसार, त्यहीँको सामाजिक परिस्थिति अनुसार लोकगीतहरूको चाहिँ प्रादुर्भाव भएको हुन्छ। त्यसै सन्दर्भमा लोकगीतहरू कति किसिमका हुन्छन् त भनेर भन्दा लोकगीतहरूलाई हामी विभिन्न किसिमबाट हेर्न सक्छौँ भाइ बहिनीहरू। लोकगीतलाई हामीले भूगोलका आधारमा, जातिका आधारमा, उमेरका आधारमा, लिङ्गका आधारमा, लोकगीतमा सहभागिताका आधारमा, लोकगीतमा प्रस्तुत हुने विषयका आधारमा, यी आदि आधारमा चाहिँ हामी लोकगीतलाई वर्गीकरण गर्न सक्छौँ। भन्नाले अब लोकगीतलाई भूगोलको आधारमा वर्गीकरण गरेर हेर्ने हो भने जस्तै हिमाली क्षेत्रमा बसोबास गर्ने मानिसहरूले गाउने गीतलाई हामी हिमाली गीत भन्न सक्छौँ। पहाडी क्षेत्रमा बस्ने मानिसले गाउने गीतलाई पहाडी गीत भन्न सक्छौँ। तराई क्षेत्रमा बसोबास गर्ने मान्छेले गाउने गीतलाई तराईको गीत, तराईली गीत भन्न सक्छौँ। नेपालको पूर्वी भागमा बसोबास गर्ने मानिसहरूले गाउने गीतलाई पूर्वेली गीत भन्न सक्छौँ भने नेपालको पश्चिम भागमा बसोबास गर्ने मान्छेहरूको छुट्टै आफ्नै किसिमको मौलिक गीत छ, जसलाई हामी पश्चिमेली लोकगीत भनेर भन्न सक्छौँ। यसरी लोकगीतलाई भूगोलका आधारमा विभाजन गर्न सकिन्छ। त्यस्तै जातिको आधारमा पनि लोकगीतहरूलाई हामीले विभाजन गर्न सक्छौँ। जस्तै केही उदाहरण मैले यहाँ प्रस्तुत गरेको छु। गन्धर्व गीत भनेर गन्धर्व जातिले गाउने गीतहरूलाई गन्धर्व गीत भनिन्छ। जस्तै राग, मङ्गल, हस्यौली आदि यो गन्धर्व गीतहरू हुन्छन्। बाहुन क्षेत्रीले गाउने गीतहरू भजन, खेली, कीर्तन, खाँडो आदि यो बाहुन क्षेत्रीको गीतहरू भयो। त्यस्तै गरी गुरुङको गीत सालेजो, यानी माया, सुनी माया भन्ने गीतहरू यो प्राय गुरुङ जातिहरूले गाउने गीत हो। यसरी जाति आधारमा पनि हामीले यो लोकगीतलाई वर्गीकरण गर्न सक्छौँ। त्यसै सन्दर्भमा एउटा यो खाँडो निकै प्रचलित पनि छ र धेरैले चाहिँ यो खाँडो भने के हो भनेर सोध्ने पनि गरेका छन् र आजकल यो खाँडो लोप हुँदै गइसकेको स्थिति छ। त्यसैले म भाइ बहिनीहरूलाई खाँडो भनेको के हो त यो नमुनाको रूपमा यहाँ प्रस्तुत गर्न चाहन्छु। खाँडो भनेको चाहिँ के हो त भन्दाखेरि यो विशेष गरी क्षेत्रीहरूको विवाहको अवसरमा केटा पक्षबाट जन्ती आउँदाखेरि एकजना खाँडो भन्ने मान्छे त्यहाँ उपस्थित हुनुपर्ने हुन्छ र त्यो खाँडो भन्दा चाहिँ के बयान गरिन्छ भन्दाखेरि वीरगाथा त्यहाँ बयान गर्ने हो। वीर हाम्रो नेपालले चाहिँ अङ्ग्रेजसँग वीरतापूर्वक लडेको बहादुरीका कुराहरू, पुराना राजा महाराजाका वीरगाथाहरू त्यो खाँडोमा प्रस्तुत गरिन्छ। र भाइ बहिनीहरूलाई म एउटा खाँडोको भिडियो यहाँ प्रस्तुत गर्न चाहन्छु, राम्रोसँग हेर है त भाइ बहिनीहरू।
श्री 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 प्रतापी महाराजा मन्त्री सरजङ्ग बहादुर के फौज के फौज में भोट के निकट में कोसी के तीर में मंत्री के खेल से मंत्री के पूजा से चले लश्कर जी। धन्य धन्य मन्त्री संग्राम बहादुर राणा जी के वंश के रत्न धीर समसेर धर्म शरीर भक्त वीर के प्रताप से पूर्व पश्चिम उत्तर दक्षिण भोट मंगलाना दिल्ली किल्ला काङ्गडा लङ्का पलङ्का श्रीलङ्का नागा घोर मुखका देश में चलते हैं। कौन कौन पल्टन चले आगे स्नात चले राजा दल कम्प चले देवी दत्त वज्र बहादुर काली बहादुर महेन्द्र दल राम दल भैरवनाथ जगन्नाथ काली दल ऐसे ऐसे पल्टन चले जडेर चले कडेर चले कब्जा चले सुबेदार जमेदार हल्दार उद्दा सिपाही चले राइफल पल्टन भए तयारी तसा गुर्जा नगरा निशाना भेरी गर्जन लागे फेरि दिशा विदिशा पृथ्वी कम्प करते बढी तयारी से चले।
श्री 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 महाराजा मन्त्री सरजंग बहादुर के सवारी होने का बखत हैं ताजी तुर्की बैला अबलको तुरुङ्ग सुरुङ्ग मुस्की तिनिया टाङ्गला ऐसा घोडा चलते हैं धरती धकेल पहरा ठेल बैरी के निकट पहुँचे खेल काँधे बन्दूक पोस्तान झलकते थे। कहे कबीर सुनो भाई साधु श्री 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 मल्ल बडा महाराजा की सवारी दूत रानी के डोला में चलते हैं। मुलुका मुलुका थर्कन लागे कामदारी काजी पाले चौकी खलासी केटी सुसारे बैठके चलते हैं। कैसी कैसी केटी चलते हैं रामधरी जमधरी कृष्णधरी अल्लनपरी उष्णपरी सूर्यमती चन्द्रावती विष्णुमाया शिवमाया बागमती सरस्वती लाल बदना श्याम बदना राम बदना कृष्ण बदना अङ्ग बदना विशाल बदना कमल शोभा ऐसे ऐसे।
भाइ बहिनीहरूलाई मैले खाँडोको छोटो दृश्य मैले यहाँ देखाएँ नमुनाको लागि, उदाहरणको लागि, किनभने यो खाँडो चाहिँ घन्टौँ घन्टौसम्म पनि लगातार भनिरहन सक्ने मान्छेहरू हुन्छन्, त्यस्ता मान्छेहरू पनि छन्। र बिस्तारै बिस्तारै पुराना पुराना मान्छेहरू अब बिस्तारै कम हुँदै गइसकेपछि यो खाँडो भन्ने परम्परा चाहिँ बिस्तारै लोप हुने आँटेको छ। भाइ बहिनीहरू, हाम्रो मौलिक संस्कृति यसलाई पनि संरक्षण गर्नुपर्ने स्थिति हुन्छ। र अब त्यति भन्दै म अब उमेरका आधारमा पनि लोकगीतलाई वर्गीकरण गर्न सकिन्छ भनेर अघि जातिको आधारमा वर्गीकरण गर्न सकिन्छ भने अब उमेरको आधारमा पनि हामी लोकगीतलाई वर्गीकरण गर्न सक्छौँ भाइ बहिनीहरू। जस्तै बच्चाहरूले गाउने गीत, बालगीत, जस्तै ताराबाजी, लै लै, कुखुरीका, टपटोप टोपी, लेखको तारा, यी आदि गीतहरू बालबालिकाले गाउने गीतलाई बालगीत भनेर भनिन्छ। त्यस्तै गरी युवा गीत, प्रेमपरक गीतहरू, चुड्का, खेली गीतहरू, यो चाहिँ युवाहरूले गाउने गीतहरू भयो। त्यस्तै वृद्धहरूले गाउने गीत सुनिमाया, यानीमाया, मङ्गल, यी आदि चाहिँ वृद्ध वृद्धाहरूले गाउने गीतहरू हुन्। यसरी उमेरको आधारमा पनि हामीले लोकगीतलाई वर्गीकरण गर्न सक्छौँ भाइ बहिनीहरू। त्यसै गरी लिङ्गको आधारमा पनि हामी लोकगीतलाई हेर्न सक्छौँ। जस्तै नारीहरूले मात्रै गाउने गीत छ हाम्रो समाजमा, जस्तै रत्यौली गीत, भैली गीत, तिजे गीत। हुन त आजकल भैली पुरुषहरूले पनि खेला देखिन्छ, तर वास्तवमा इतिहासमा हेर्ने हो भने भैली महिलाहरूको लागि, नारीहरूको लागि हो। पुरुषहरूले चाहिँ देउसी गीत खेल्छन्, यो नारी गीत हो। त्यसरी पुरुषहरूले खेल्ने गीत देउसी गीत, दाइँ गीत, दाइँ गर्ने बेलामा त्यो अन्नपातहरू भित्राउने बेलामा, दाइँ गर्ने बेलामा गाउने गीत भयो। त्यस्तै गरी भजन, चुड्का, यो पुरुषहरूको गीत भयो। र नारी पुरुष दुवैले संयुक्त रूपमा मिलेर गाउने गीतहरू पनि छन् हाम्रो समाजमा, जसलाई हामी दोहोरी गीत भनेर भन्छौँ भाइ बहिनीहरू। यसरी लिङ्गको आधारमा पनि हामी गीतलाई विभिन्न भागमा वर्गीकरण गर्न सक्छौँ। त्यस्तै अन्य लोकगीतलाई वर्गीकरण गर्ने अन्य विविध आधारहरू पनि छन्। ती अन्य आधारहरू के के रहेछन् त भन्दाखेरि मनोरञ्जनात्मक गीतहरू हुन्छन्, कुनै सदाबहार गीतहरू, बाल गीतहरू, मनोरञ्जन लिनको लागि गाइने गीतहरू भए। कुनै श्रम गीत भनेको काम गर्ने क्रममा कामको थकाइ बिर्साउनको लागि काम सँगसँगै गाउने गीतहरू, दाइँ गीत, असारे गीत, भदौरे गीत, यो श्रम गीत भयो। कुनै पर्वमा गाइने गीत भैलो, देउसी, मालश्री, यो पर्वगीत भयो। संस्कार गीत भनेको जन्म, मृत्यु, विवाहको अवसरमा गाइने मङ्गल गीतहरू, यो शोक गीतहरू चाहिँ यो संस्कार गीत भयो। त्यस्तै गरी धार्मिक गीत भनेको भजन, चुड्का, यी आदि कुराहरू चाहिँ धार्मिक गीत भयो। यसरी हामीले विभिन्न किसिमबाट लोकगीतलाई वर्गीकरण गरेर हेर्न सक्छौँ भाइ बहिनीहरू। त्यसै सन्दर्भमा एउटा भजन भनेको के हो त, भजन अथवा चुड्का भजन भनेको के हो, एउटा भिडियो म भाइ बहिनीहरूलाई प्रस्तुत गर्न चाहन्छु, एकचोटि हेर है त।
हर्षै मन गरिकन भयो सवारी। राम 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 राम। हे राम हे राम सवारी जब भयो विश्वामित्र ऋषिले तपस गर्ने ठाउँमा पुग्नुभयो। वायु गएर नगिचै बसे, मेनका गएर सारा नारायण राम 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 लागिँदै नाच्नलाई। टाउको लर्काइ।
नारायण हरिहरि भन्ने जुन एउटा यो अत्यन्तै लोकप्रिय यो चुड्का भजन हाम्रो नेपाली समाजको एउटा मौलिक संस्कृति हो भाइ बहिनीहरू। हेर त यो कति राम्रो, कति सुन्दर भजन छ। र यस्ता चिजहरू, यस्ता लोकगीतहरू, यस्ता लोक संस्कृतिहरू बिस्तारै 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 हाम्रो चाहिँ लोप हुँदै गइरहेका छन्। साह्रै दुःखको कुरा छ भाइ बहिनीहरू। हामीहरूले यसलाई बुझ्नुपर्छ राम्रोसँग, यसको महत्त्व बुझ्नुपर्छ, यसको संरक्षणतिर लाग्नुपर्छ। त्यसै गरी म अब हाम्रो विभिन्न अवसरमा गाइने अरू लोकगीतहरूको बारेमा भन्दैछु। जस्तै तिहारमा देउसी भैलो गाइन्छ, दसैँमा मालश्री गीत, तिजमा तिजे गीत, रोपाइँमा असारे गीत, विवाहमा रत्यौली गीत। त्यस्तै विभिन्न जातिहरूले गाउने गीतहरू पनि छन् यहाँ, जस्तै राईले चण्डी गीत, लिम्बूले गाउने पालम गीत, शेर्पाहरूले गाउने स्याब्रु, तामाङको सेलो, मगरको कौरा, थारूको सिकिया पैया, सकिया पैया, नेवारको नेवारी गीतहरू, यो चाहिँ विभिन्न जात जातिको आफ्नै लोकगीत हो, आफ्नै मौलिक संस्कृतिमा, मौलिक परम्परामा आधारित लोकगीत हो भाइ बहिनीहरू। अब त्यसै सन्दर्भमा यहाँ हाम्रो पाठ्यपुस्तकमा पनि दिएका केही नमुनाहरू छन्, त्यही नमुनाहरूलाई म यहाँ भाइ बहिनीहरू सामु प्रस्तुत गर्दैछु। यहाँ तामाङ सेलो भनेर पहिलो पटक, पहिलो नै हाम्रो तामाङ सेलो भनेर पाठ्यपुस्तकमा दिएको छ भाइ बहिनीहरू। यो तामाङ सेलो भनेको के हो त भन्दा यो नामबाटै प्रष्ट हुन्छ, तामाङ जातिहरूको एउटा महत्त्वपूर्ण लोकगीत रहेछ। यो तामाङ जातिहरूको महत्त्वपूर्ण लोकगीत हो र विभिन्न नेपालको मध्य पहाडी क्षेत्रमा बसोबास गर्ने, विभिन्न जिल्लामा बसोबास गर्ने तामाङ जातिले गाउने यो लोकगीत तामाङ सेलो। यो असाध्यै लोकप्रिय पनि छ, असाध्यै रमाइलो पनि छ सुन्दाखेरि। यसको नमुना एउटा म भाइ बहिनीहरूलाई प्रस्तुत गर्छु है त, भिडियो तामाङ सेलो। तामाङ सेलोको भिडियो।
लेक लेक चरने चौरी गई, तल तल बेसीमा माली गई। लेक लेक चरने चौरी गई, तल तल बेसीमा माली गई। आजको रमाइलो दिनमा फ्याफुल्ला छ है सबैलाई। ल्यायो है च्याङबले पारा ल्यायो, ल्यायो। औँसीको चन्द्र पूर्णेको जुन मान्छेमा हुन्छ गुण।
देख्यो त भाइ बहिनीहरू, भाइ बहिनीहरू यो गीत पक्कै हेरेको हुनुपर्छ, टेलिभिजनमा पनि हेरेको हुनुपर्छ, प्रत्यक्ष देखेको सुनेको पनि हुनसक्छ। र यो किसिमको यो ढाँचाको गीत चाहिँ तामाङ सेलो भन्ने कुरा चाहिँ हामीले प्रष्ट बुझिराख्नु पर्यो भाइ बहिनीहरू। त्यस्तै अर्को पूर्वेली गीत, हाम्रो नेपालको पूर्वी नेपालमा बसोबास गर्ने मानिसहरूले गाउने छुट्टै किसिमको छुट्टै ढाँचाको एउटा गीत छ, जसलाई पूर्वेली गीत भनेर चिनिन्छ भाइ बहिनीहरू। यो पूर्वेली गीत चाहिँ नेपालको पूर्वमा बसोबास गर्ने अधिकांश मानिसहरूले गाउने गीत हो। उनीहरूले चाहिँ आफ्नो मेलापात, दाउरा घाँस गर्दाखेरि समूहमा अथवा एक्लै एक्लै पनि त्यो गीत गाउने गर्छन् र पूर्वतिरका प्राय सबै जनजातिहरूले यो गीत गाउने गर्छन्। उनीहरूको छुट्टै ढाँचा, उनीहरूको छुट्टै किसिमको स्टाइल छ भनौँ। यसको पनि म एउटा सानो क्लिप भाइ बहिनीहरूलाई नमुनाको लागि प्रस्तुत गर्छु। गर्ने मानिसहरूले चाहिँ यो गीत गाउनुहुन्छ र यस्ता थुप्रै पूर्वेली गीतहरू छन्। मैले नमुनाको रूपमा भाइ बहिनीहरूको लागि एउटा गीत प्रस्तुत गरेँ। अब अर्को गीत छ होरी गीत। यो पनि एउटा हाम्रो नेपालको लोकगीत हो। हामी चाहिँ होली भन्छौँ, तराईतिर होलीको समयमा गाइने गीतलाई होरी गीत भनिँदो रहेछ। र यो नेपालको तराई क्षेत्रमा बसोबास गर्ने, विशेष गरी मिथिला, भोजपुरी, थारू समुदायमा चाहिँ बढी प्रचलनमा छ भाइ बहिनी यो गीत। र होली पर्वको दिन रङ र पानी खेल्दै समूहमा मिलेर यो गीत गाउँदै रमाइलो धुमधाम गरिन्छ भाइ बहिनीहरू तराईमा। भाइ बहिनीहरूले तराईका होली देखेको छ, त्यो होलीमा गाइने गीतहरू पनि भाइ बहिनीहरूले सुनेकै हुनुपर्छ। असाध्यै धुमधाम, रङरोगनका साथ, पानीका साथ त्यो होली गीत मनाइया हुन्छ, जसलाई होरी भनेर भनिन्छ। र विशेष गरी यो भगवान राम सीताको चरित्रलाई, त्यो पात्रहरूलाई आधार बनाएर त्यो होरी गीतमा व्याख्या पनि गरेका हुन्छ भाइ बहिनीहरू। र यो होरी गीत कस्तो हो त, कुन चाहिँलाई हामी होरी गीत भन्छौँ त, यसको पनि नमुना हेरौँ न त भिडियो मार्फत है त। यो तराई क्षेत्रमा जोगिरा सरर जोगिरा सरर भन्ने गीत व्यापक रूपमा हामीले सुन्दै आएका हौँ। यो तराई क्षेत्रमा होलीको समयमा गाइने गीतलाई यसैलाई होरी गीत भनिँदो रहेछ भाइ बहिनीहरू।
अब तीज गीत, तीज गीत भन्ने बित्तिकै त अब धेरैलाई नै थाहा छ, किनभने यसको प्रभाव धेरै नेपालमा परेको छ। नेपालका हिन्दू नारीहरूले तीजको अवसरमा धुमधामका साथ यो गीत गाएर नाचेर रमाइलो गर्ने गर्छन् भाइ बहिनीहरू। र यो तीज गीतमा चाहिँ चेलीबेटीका दुःख सुखका कुराहरू, समाजका विकृति विसङ्गतिका कुराहरूलाई पनि उजागर गर्ने गरिन्छ र त्यसमा नाचगानमा प्रयोग गर्ने गरिन्छ। हुन त आजकल तीज गीत भनेर विभिन्न किसिमका गीतहरू, अलि छाडा किसिमका, अलि उताउला किसिमका गीतहरू पनि आउन थालेछन् भाइ बहिनीहरू। यो कुरालाई हामीले विचार गर्नुपर्छ। वास्तविक लोकगीतमा चाहिँ त्यस्तो हुँदैन। त्यो लोकगीतमाथि अलिकति विकृति आएको हुनसक्छ भाइ बहिनीहरू। यो कुरालाई हामीले अलि सचेत हुनुपर्छ। त्यसैले लोकगीतमा चाहिँ नितान्त यो सामाजिक परिवेशलाई झल्कने गरी दुःख सुखका कुराहरू, सामाजिक विकृति विसङ्गतिलाई औँल्याउने किसिमका कुराहरू गरेर नेपाली दिदीबहिनीहरूले चाहिँ हिन्दू यो तीजको समयमा असाध्यै रमाइलोको साथ, धुमधामका साथ राता रङका लुगाहरू लगाएर यो गीत गाउने गरेका छन्। र त्यही गीत, छोटो गीत म यहाँ भाइ बहिनीहरूलाई नमुनाको रूपमा प्रस्तुत गर्छु। हुन त यो गरिरहनु आवश्यक छैन, सबैलाई थाहा छ, तैपनि यो लोकगीत, वास्तविक लोकगीत म तीजको लोकगीत प्रस्तुत गर्छु है त। भाइ बहिनीहरू, यो तीज अलिकति भड्किलो हुँदै गएको छ, अलिक बढी खर्चिलो हुँदै गएको छ, यसले विकृतितिर गइरहेको छ भन्ने कुराहरू भाइ बहिनीहरूले सुनेको छ। वास्तवमा त्यो अनुभव भइरहेको छ भाइ बहिनीहरू। त्यसैले हामी भाइ बहिनीहरू, हामीहरू सचेत मानिसहरूले चाहिँ यो कुरालाई चाहिँ अलिकति निरुत्साहित गर्नुपर्छ। तीजलाई चाहिँ सभ्य र भव्य तरिकाले मनाउने संस्कृतिको हामीले विकास गर्नुपर्छ, न कि बढी बहुमूल्य गहनाहरू प्रदर्शन गर्ने, अत्यन्तै महँगाहरू लुगाहरू लगाएर अति बढी तडक भडक देखाउने त्यस्तो कामतिर चाहिँ हामीले अलिकति निरुत्साहित गर्नुपर्छ भाइ बहिनीहरू। र हाम्रो संस्कृतिलाई चाहिँ हामीले जगेर्ना गरेर यसलाई संस्कारलाई बचाएर राख्नुपर्ने हुन्छ। अब त्यसै गरी अर्को मौलिक पहिचान बोकेको हाम्रो नेपालको सुदूरपश्चिमतिरका दाजुभाइहरूले, दिदीबहिनीहरूले बडो उत्साहका साथ, बडो उमङ्गका साथ विभिन्न चाडबाड पर्वहरूका बेलामा गाउने गीत छ, जसलाई हामी दौडा गीत भनेर भन्छौँ भाइ बहिनीहरू। दौडा गीत त्यो छुट्टै किसिमको भाव बोकेको, छुट्टै किसिमको यो लय भएको र समूहमा पुरुषहरू र महिलाहरूको समूह समूहमा मिलेर एकअर्काको हात समातेर समूहमा गाइने गीत हो यो। असाध्यै रमाइलो र असाध्यै हेर्न लायकको गीत छ भाइ बहिनीहरू यो दौडा गीत। म सानो नमुना प्रस्तुत गर्छु है त दौडा गीतको भिडियो मार्फत। देख्यो त भाइ बहिनी, यो सुदूरपश्चिमको देउडा गीत, यो पनि अर्को हाम्रो नेपालको पहिचान हो, अर्को किसिमको लोकगीत हो। यस्ता किसिमका विविध किसिमका लोकगीतहरू, अनगिन्ती लोकगीतहरू छन्। मैले त केही नमुना मात्रै यहाँ पाठ्यपुस्तकमा दिएको केही नमुना मात्रै भाइ बहिनीहरूको सामु लिएर आएको छु र थुप्रै यस्ता हाम्रो समुदायमा फैलिएका, हाम्रो समुदायमा छरिरहेका लोकगीतहरू छन् भाइ बहिनीहरू। त्यस्तै अर्को गीत एउटा पालम गीत, अर्को नेपालको लोकगीतभित्र पर्ने अर्को गीत पालम गीत हो। यो गीत नेपालको पूर्वी पहाडमा बसोबास गर्ने लिम्बू जातिहरूको गीत हो। यो चाहिँ लिम्बू जातिहरूको लोकगीत हो। लिम्बू जातिहरूले पनि आफ्ना विशेष अवसरमा, विशेष पर्वमा, विशेष मेला पर्व, कुनै धार्मिक कार्य अथवा कुनै रमाइलो गर्ने अवसरमा यो पालम गीत गाउने गर्दछन् भाइ बहिनीहरू। अब कस्तो हुन्छ त पालम गीत?
पालाम गीत भनेको कस्तो हुन्छ, कस्तो प्रकारको हुन्छ, कस्तो लयको हुन्छ, एकचोटि हेरौँ है त यसको नि एउटा भिडियो। देख्यो त भाइ बहिनी, कति रमाइलो छ, कति राम्रो गीत छ। र भाइ बहिनीहरूलाई म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि भाइ बहिनीहरूले पनि आफ्नो समुदायमा कस्ता कस्ता गीतहरू, लोकगीतहरू चलिरहेका छन्, ती लोकगीतहरूलाई सङ्कलन गर्ने बानी गर्नु पर्यो है। ती लोकगीतहरूलाई सिक्ने बानी गर्नु पर्यो। ती लोकगीतहरूलाई बचाउनको लागि आफ्नो क्षेत्रबाट के गर्न सकिन्छ त्यसको लागि पहल कदमी लिने गर्नु पर्यो। किन त भन्दा लोकगीतको असाध्यै ठुलो महत्त्व छ। लोकगीतको के महत्त्व छ त भन्दा म यहाँ भाइ बहिनीहरूलाई लोकगीतको महत्त्व प्रस्तुत गर्दैछु, हेर है त। लोकगीतको महत्त्वको कुरा गर्दा लोकगीत समग्र देशको संस्कृति र पहिचान हो। हाम्रो देश नेपालको संस्कृति हो लोकगीत भनेको, नेपालको पहिचान हो। यो आफ्नै किसिमको मौलिक पहिचान छ, यहाँ अरू कोहीसँग मिल्दैन, यो हाम्रो आफ्नै किसिमको पहिचान हो। यही हाम्रो नेपालको संस्कृति हेर्नको लागि, यही नेपालको कला कौशल सांस्कृतिक धरोहर हेर्नको लागि हजारौँ हजार लाखौँ लाख पर्यटकहरू हरेक वर्ष नेपाल आउने कारण यही हो। त्यसैले यो हाम्रो पहिचानलाई जोगाउनुपर्छ। त्यस्तै गरी यसले नेपाली जातिहरूको संस्कृति बोलिराखेको हुन्छ, हामी हामीमा एकअर्कालाई चिनाउन मद्दत गरेको हुन्छ, अनि यसले मैत्री सम्बन्ध कायम गर्न मद्दत गर्दछ लोकगीतले। यसले मनोरञ्जन दिन्छ, हामीलाई मनोरञ्जन प्रदान गर्दछ। यसले थकाइ मार्छ, स्फूर्ति बढाउँछ, किनभने लोकगीत गाउँदाखेरि आनन्द हुन्छ, मान्छे फुर्तिलो हुन्छ। र जब मान्छे खुसी हुन्छ, जब फुर्तिलो हुन्छ, जब हाँस्छ, जब अनि त्यसको आयु नै बढ्छ भाइ बहिनी। त्यसैले मान्छेको आयु समेत बढाउँछ लोकगीतले। त्यसैले यो लोकगीतको असाध्यै ठुलो महत्त्व छ। तर अहिले हाल आएर नेपालमा लोकगीतमाथि समस्या आइपरेको छ भाइ बहिनीहरू, समस्या देखिरहेछ। के समस्या देखिरहेका छन् त भाइ बहिनीहरूले अनुमान लगाउ त, के के समस्या देखेका छन् नेपाली लोकगीतमा, के के समस्याहरू आएको छन् त भन्दा अवश्य पनि भाइ बहिनीहरू हाम्रो घर टोल छिमेक जताततै लोकगीतहरूको सट्टा आधुनिक गीतहरू, विदेशी गीतहरू सुन्ने गाउने त्यस्तो किसिमको संस्कार हामीमा बढी भइराखेको छ, बढिराखेको छ, जसले गर्दा हामी सभ्य भएको जस्तो ठानिराखेका छौँ। तर वास्तवमा त्यो गलत हो भाइ बहिनीहरू। हाम्रो आफ्नो मौलिक लोकगीत, मौलिक पहिचान बोकेको गीत, आफ्नो पुस्तौँ पुस्ता चलिरहेको त्यो लोकगीत, त्यसलाई हामीले चाहिँ संरक्षण गरेर त्यसलाई गाउने, त्यसलाई गहनाको रूपमा प्रस्तुत गर्ने, गहनाको रूपमा लिने, सौभाग्यको रूपमा त्यसलाई प्रस्तुत गर्ने हामीले चाहिँ बानी बसाल्नुपर्छ भाइ बहिनीहरू। त्यसैले नेपाली लोकगीतमा के के समस्या देखा परेको छ त, त्यो समस्याहरू म यहाँ भाइ बहिनीहरूलाई यहाँ देखाउँछु। नेपाली लोकगीतमाथि के समस्या देखा परेको छ त भन्दा हाम्रो नेपालमा लोकगीत मासिँदै गएको छ। अघि भर्खर भने मैले, गाउनै छोडेपछि, प्रयोग गर्नै छोडेपछि त्यो मासिँदै जाने भयो, हराउँदै जाने भयो। पुराना पुराना मानिसहरूले जुन लोकगीत गाउनुहुन्थ्यो उहाँहरू चाहिँ अब उहाँहरूको जीवन सकिएपछि त्यो लोकगीत पनि सकिने भयो, किनभने अर्को पुस्ताले त्यसलाई ह्यान्डओभर गरेर अर्को पुस्ताले त्यसलाई नासोको रूपमा लिएर गाउँदै गएको भएदेखि, त्यसलाई बचाउँदै गएको भएदेखि त्यो अवश्य पनि बच्थ्यो भाइ बहिनीहरू। त्यस्तै गरी हामीलाई अहिले बाहिरी हस्तक्षेप परिरहेको छ, बाहिरी संस्कृतिको हस्तक्षेप गरिरहेको छ। हामी नेपाली गीतको सट्टा विदेशी गीतहरू सुन्ने त्यस्तो चलन भइरहेको छ, जसले पनि यो हाम्रो नेपाली लोकगीत गुम्ने खतरामा छ। विदेशी गीत र संस्कृतिलाई हामीले बढी महत्त्व दिने त्यस्तो प्रवृत्ति, त्यस्तो बानी भएको छ। विदेशी गीतप्रति मोह जागिरहेको छ हामीहरूलाई, जुन चाहिँ असाध्यै नराम्रो हो। त्यो कुराले गर्दाखेरि नेपाली लोकगीतमा समस्या परेको छ। त्यसैले नेपाली लोकगीतलाई बचाउनुपर्छ, नेपाली लोकगीतलाई संरक्षण गर्नुपर्छ। अब के गरेर संरक्षण गर्ने त? के के गर्यो भनेदेखि हाम्रो नेपालको लोकगीतहरू बच्छ, अथवा त्यसलाई संरक्षण गरेर लान सकिन्छ, त्यसलाई सम्वर्धन गरेर लान सकिन्छ त? भाइ बहिनीहरूले यसो अनुमान लगाउ त, के गर्न सकेला? के चाहिँ गर्यो भनेदेखि नेपाली लोकगीतहरू संरक्षण हुन्छ त भन्दा अवश्य पनि हामीले नेपाली लोकगीतप्रति सकारात्मक भाव राख्नु पर्यो। यो राम्रो हो, त्यसलाई सुनौ सुनौ लाग्ने, सुन्न मन लाग्नु पर्यो। हाम्रो आफ्नो कल्चर हो, हाम्रो सम्पत्ति हो, हाम्रो मौलिक पहिचान हो, त्यसलाई संरक्षण गर्नुपर्छ भनेर त्योप्रति सकारात्मक भाव राख्नु पर्यो। त्यस्तै सकारात्मक भाव राख्ने बित्तिकै हामी विभिन्न चाडपर्वहरू, मेलाहरू, गीतहरूमा चाहिँ हामी त्यो गीत गाउँछौँ, बजाउँछौँ, जसले गर्दाखेरि यसको संरक्षण हुनसक्छ। समय समयमा समुदायमा लोकगीत प्रतियोगिताहरूको आयोजना गर्नु पर्यो। स्कुलमा, त्यस्तै गरी विद्यालय भयो, त्यस्तै गरी गाउँमा भयो, टोलमा भयो, जिल्लामा भयो, राष्ट्रमै भयो, राष्ट्रिय प्रतियोगिताहरू गरेर, जिल्ला स्तरीय प्रतियोगिताहरू गरेर, स्थानीय स्तरका प्रतियोगिताहरू गरेर लोकगीत प्रतियोगिताहरू गऱ्यो भने त्यसमा भाग लिने मान्छेहरू हुन्छन्, त्यसमा तयारी गर्ने मान्छेहरू हुन्छन्, जसले गर्दा लोकगीत बढी फैलिन्छ भाइ, बढी संरक्षण हुन्छ। त्यस्तै अर्को चाहिँ के हो त भन्दाखेरि कुना कन्दरामा छरिरहेका लोकगीतहरू, अझै पनि थुप्रो लोकगीतहरू कुना कन्दरा नेपालको लेक, बेसी, भन्ज्याङ, चौतारी, गाउँ गाउँ, बस्ती बस्तीमा नेपाली लोकगीतहरू चाहिँ छरिराखेका छन् भाइ बहिनीहरू।
तिनीहरूलाई सङ्कलन गरेर लिएर आएर प्रचारमा ल्याउन सक्यौँ भने पनि अझ त्यो लोकगीतको संरक्षण हुन्छ। अनि विद्यालयको पाठ्यक्रममा यसलाई लोकगीतलाई संरक्षण गरेर समावेश गरेर पनि गर्न सक्छौँ, जुन अहिले हामीले त्यही अन्तर्गत सरकारले विद्यालय पाठ्यक्रममा लोकगीत राखेर अहिले मैले यति कुरा भने, भाइ बहिनीले त्यति कुरा बुझ्न पायो, यो पनि एउटा संरक्षणको उपायभित्र पर्छ। त्यस्तै गरी मौलिक लोकगीत संरक्षणका लागि अनुसन्धानको व्यवस्थापन गर्ने, बजेट छुट्याउने, अनुसन्धानका लागि प्रयासहरू गर्ने, त्यो काम चाहिँ सम्बन्धित निकायहरूले चाहिँ गर्न सक्यो भनेदेखि नेपालको लोकगीत संरक्षण हुन सक्छ भाइ बहिनीहरू। त्यसैले नेपालका लोकगीतहरू संरक्षणको लागि हामीले आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट पहल गर्नुपर्छ। भाइ बहिनीहरू, हाम्रो पाठ्यपुस्तकमा नेपालका लोकगीतहरूको बारेमा केही नमुनाहरू, अझ थप नमुनाहरू प्रस्तुत गरेका छन्। र भाइ बहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि भाइ बहिनीहरूले पनि आफ्नो लोकालिटीमा, आफ्नो बस्तीमा, आफ्नो समुदायमा, आफ्नो गाउँमा कुन कुन जातिहरू बसोबास गर्नुहुन्छ, आफ्नो जातिको चाहिँ मौलिक लोकगीत के हो पहिचान गर्नु पर्यो, खोज्नु पर्यो, त्यसलाई लेख्नु पर्यो। अनि आफ्नो समुदायमा अन्य जातिका मानिसहरू को को हुनुहुन्छ, उहाँहरूले गाउने गीत कस्तो कस्तो हो त्यसलाई सङ्कलन गर्नु पर्यो, त्यो भाषाको नकल गर्नु पर्यो र अनि ल्याएर कक्षामा साथीभाइहरूलाई सुनाउनु पर्यो, आफैले त्यसको लागि अभ्यास गर्नु पर्यो, गाउने अभ्यास गर्नु पर्यो र जसले गर्दा लोकगीतको संरक्षण हुनसक्छ। लोकगीतलाई माया गर्नुपर्छ भन्ने किसिमको भाव जगाउनु पर्यो भाइ बहिनीहरू। ल त अब आजको लागि लोकगीतको बारेमा मैले यति नै भने। निश्चय पनि भाइ बहिनीहरूले लोकगीत भनेको के हो भन्ने कुराहरू बुझ्यो होला, लोकगीतलाई कसरी संरक्षण गर्ने, लोकगीतमा किन समस्या परिरहेको छ, कुन कुन जातिका लोकगीतहरू कस्ता कस्ता हुँदा रहेछन् भन्ने कुराहरू निश्चय पनि बुझ्यो होला। यति भन्दै आजको कक्षा म यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते।